पछिल्लो समयको डाटालाई हेर्दाखेरि पनि यो युवा अवस्थामा धेरै यो 30 वर्षदेखि लगभग 40 वर्षको एजको बिचमा चाहिँ धेरै मान्छेलाई क्यान्सर, यो नेपालको पहिलो अहिले क्यान्सर पहिलो नम्बरमा पनि आएको छ। यो क्यान्सरको पनि यो यसको पछाडि पक्कै पनि यो जीवनशैली, त्यसपछि खानेकुरा नै होला।
मोटोपन र क्यान्सरको सम्बन्ध छ भन्ने कुरा त अध्ययनले नै देखाइसकेको छ, होइन? र हाम्रो नेपालमा क्यान्सरको अब अहिले बढी देखिएको कारण चाहिँ एउटा सायद अब डायग्नोसिस, निदान भएर पनि होला, एउटा त त्यो पनि भयो। र विभिन्न किसिमका क्यान्सरका समस्याहरू मोटोपनसँग जोडिएको छ। स्तन क्यान्सरदेखि लिएर पाठेघरको क्यान्सरदेखि लिएर जोडिएको छ भन्ने कुरा चाहिँ अध्ययनहरूले देखाएको छ। त्यसै कारण अब खानेकुरा मात्रै त सायद होइन होला, अन्य कुराहरूले पनि हो, तर खानेकुरा, पुष्टिकर खानेकुरा खायो भने चाहिँ यसले त्यहाँ न्यूनीकरण गर्न चाहिँ मद्दत गर्न सक्ने सम्भावना चाहिँ एकदम बढ्छ। जस्तो विभिन्न अध्ययनहरूले के देखाएको छ भने रेसादार तत्त्वहरू कम भएका आन्द्राको क्यान्सर चाहिँ बढी भएको छ भनेर यो अफ्रिकाहरूमा गरेको अध्ययन। पहिला चाहिँ रेसादार तत्त्व भएको हाम्रो खानेकुरा त, खानेकुरामा त रेसादार तत्त्वको बारेमा हामीले विचारै गर्नु पर्दैन थियो, किनभने हामीले खाने भात, गहुँ, मकै, भटमास, रोटी, कोदो, फापरमा पर्याप्त मात्रामा रेसादार तत्त्व हुन्छ। अब अहिले चाहिँ चाउचाउ, बिस्कुट जस्ता यो पत्तो खानेकुरा छ, यिनीहरू चाहिँ रेसादार तत्त्व हुँदैन र यस्तो किसिमको खानेकुराहरू खाँदाखेरि चाहिँ अनि बिरामी परिन्छ, कब्जियत भइन्छ, त्यसले गर्दाखेरि विभिन्न समस्या निम्ताउँछ। र यो यस्तो किसिमको खानेकुराले क्यान्सरको त एउटा अध्ययनहरूले देखाएको एउटा कुरा छ भने मधुमेहको समस्या हुन सक्ने सम्भावना चाहिँ एकदम बढी छ।